सबैमा नमस्कार। आज पनि उपस्थित भइसकेको छु म। नमस्कार, स्वागत छ भाइ सुभाष बस्नेतको यो अविस्मरणीय विवाह समारोहमा। परिवार, साथीसङ्गी र शुभेच्छुकहरूको मायाले भरिएको यो विशेष दिनको झलक प्रस्तुत गर्दैछु है मायालुहरू। हेरेर माया गरिदिनु होला, कस्तो छ के छ भन्न चाहन्छु हैन। धन्यवाद।
बेहुलो अन्माउन सुरु गर्न आँटे है अब चाहिँ।
आजका दिन भाइ सुभाष बस्नेतको जीवनको नयाँ अध्याय सुरु हुँदैछ। यहाँ उनी आफ्ना परिवार र साथी सङ्गीहरूको साथमा बेहुला बेहुलीलाई लिन जाँदैछन्। सबैको मुहारमा उत्साह र हर्षोल्लास छ, खुसी छन् सबैजना हैन। अब बेहुला अन्माउने बेला हुँदै भइसकेको छ, बाहिर निकालिसकेको छ, पाती लगाउँदैछन् हैन। अब के भन्नु मैले, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है त। हेरेर प्रतिक्रिया दिनु होला है मायालुहरू, लाइक कमेन्ट सेयर गरिदिनु होला है।
ल ठ्याक्कै भन्नुपर्दा चाहिँ अब अहिले बेहुलालाई अनुहाएर बाहिर निकालिसकेको छ। हाम्रो बाजाका टोलीसहित बेहुला आउँदै हुनुहुन्छ पछि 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 लाएर। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइजहरू, मायालुहरू होइन। हेर्नुहोस् कस्तो लाग्छ। बेहुलीपछि बेहुलापछि बेहुलीको घरमा आइपुग्दा भव्य स्वागत गरिन्छ। हेर्नुहोस् है के के गरिँदैछ, कसो गरिँदैछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। स्वागत गरिन्छ फुलमाला, टिका र बाजा गाजाले। माहौल झनै रमाइलो भइरहेको छ होइन। बाजा बजाएको सुनिएको छ कि छैन त्यो चाहिँ थाहा भएन मलाई। अब बेहुली पक्षको परिवार र आफन्तहरू खुसी देख्दा हृदयदेखि नै मन आनन्दित भएको छ फेरि मेरो चाहिँ होइन। अब तपाईँहरूको कस्तो हुन्छ, भिडियोले कस्तो बनाएको छ भनेर भन्नु होला। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसमा, तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यो हो।
त्यो चाहिँ निकाले भए राम्रो। भिडियो नै हो, भिडियो नै हो। मुदी चाहिँ बेहुलीको। त्यही त।
ल हेर्नुहोस् है, कार्यक्रम सुरु भइसकेको छ। बाजा बजेको सुनिया छ कि छैन, म भित्र छु अहिले चाहिँ होइन, खिच्दैछु, लाइभमा पनि बसिराखेको छु। अलि यस्तो उस्तो भनेर भन्नुहुन्छ होला। अब मेरो यो सानो हो, सानो प्रयास हो यो, कस्तो छ कस्तो लाग्छ होइन, लाइक कमेन्ट गरिदिनु होला। टिका टाला हुँदैछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। मैले पनि देखाइराखेको छु हाम्रो सुभाष भाइको।
खोइ यार ताली आफ्नो ताली नै छैन त खोइ। ताली ताली ताली, सबैजनाले ताली दिनु होला, ताली बजाइदिनु होला ल। कसैले लगाउनु न त। यहाँ त यो बेहुला बेहुली मात्र हो र यहाँ त सबैजना आउनु भएको छ त। ताली बजाउनु होला है।
यसलाई चाहिँ मिलाइदिनु पर्दैन है, तपाईँहरू थोरै पछाडि पछाडि हुँदा हुन्छ।
सिद्धियो गीत।
ए बजाउ बजाउ बजाउ।
बेहुला भाइ नाचेको त्यही पनि छैन। बेहुला भाइ नाचेपछि बारी बन्द भइहाल्यो।
ए बजा बजाऊ। त्यो लिएर आइन, बोक्ने अल्छी लाग्यो। त्यो लिएर अब हल्लिन्थेन के। यहाँ के के भइरहेछ सबै थाहा हुन्छ नि त। लक्ष्मीजीले हेरिसके, बिहान आमाको नि हाल्दा नि लाइभै बस्छ नि, क्लियर गर्नु भएको थियो के।
उहाँ पनि भिडियो खिच्दै हुनुहुन्छ है, लाइभमा हो। फेसबुक लाइभ बस्ने गरिरहेछ। टिकटक लाइभमा जान्छु ल। यहाँ पनि नेट स्लो चल्ने के हो? हामी चाहिँ अहिले थिमी ब्याङ्केटमा छौँ है, सुभाष भाइको बेमा। हेलो हेलो लक्ष्मी दिदी welcome छ है तपाईँलाई। यहाँ यस्तो भइरहेको छ है, खोइ तपाईँलाई देख्दिनँ, कहाँ जानु भएको तपाईँ? सिद्धियो बाजा सिद्धियो, अब डान्स पनि सिद्धिया जस्तो छ। एकछिन होलमै बस्छु। लक्ष्मी दिदी कहाँ जानुभएको छ? Miss you so much. तपाईँ कहाँ हुनुहुन्छ अहिले लक्ष्मी दिदी? काठमाडौँमा नेपालमा भइदिए त आउनु पर्ने हो।
देखा होइन, उता होला।
हुनुहुन्न उहाँ, बिहान। दाइ भाउजू हेरौँ न बेहुला बेहुली। मैले यहाँभन्दा अगाडि भिडियो लाइभमै हालेको छु त सम्झना बहिनी। बेहुला बेहुली खै ए ओके छ त दिदी। ल भयो होला नि, अब त भयो होला नि। काटिसकिस्?
होइन, 6-7 जनाले हेर्छन्। सम्झना बस्ने झन् के रहेछ?
दिपेनको बहिनी नि कान्छी।
ए विजय दाइको?
अँ दिपदाईको बहिनी कान्छी क्या हो। अनि हेर कमल बस्नेत भने अन्जुबाबुको छोरो भइहाल्यो होइन।
ए खोइ कमल है।
भयो, धन्यवाद भनेर आइसक्यो। कहाँ गइसक्यो हेरेर पछि चाहिँ अहिले भर्खरै संसारबाट हेर्न मिल्ने टेक्नोलोजीको लागि यो भाइ युवराजलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिदी, मेरो तर्फबाट पनि। युरोप हुनु पऱ्यो क्या, युरोप।
दिदी हो, दिदी हो, दिदी हो।
अँ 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 गोली दिदी क्या,
त्यही त।
मेरो तर्फबाट पनि धन्यवाद छ है दिदीलाई, धेरै धेरै धन्यवाद छ, हेरिदिनु भयो होइन।
यहाँ म त ढले ढलेमा नाच्नु पर्यो हो रे।
कुन गीत बजाउने भन्नु त
ओके ओके, हेर्नुहोस् हेर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्। युट्युब च्यानलमा पनि हाल्नेछु, युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला।
म त ढले ढले भनी बजाउन है।
भने गएर खोइ
कुन चाहिँ जानु 18-19 जना भइदियो, फेरि 8 जना आयो।
अब चाहिँ गाह्रो भयो भन्दैछन् होइन त।
एकछिन विश्राम गर्दैछन् उनीहरू, फेरि बच्छ है अहिले एकछिनमा।
यस्तो छ माहौली।
बेहुला भिनाजु है अनुहार। हाम्रो बेहुलाको बहिनी चाहिँ उहाँ हो डक्टर। यता फर्क त बाबु, बेहुला बहिनी फर्किनु। ए ढले ढले भनी बजाइदिनु ल ल, एक लट बजाउनु।
हेलो हेलो
हेलो ल ल
बेहुला बहिनी है, बेहुलाको बहिनी।
Ready? Yes. Sir ल आउनु क्या यहाँ हो नि त, आउनु न।
ऊ कमल पनि आएर त। कसरी आएको? कसरी आएको? देखा छैन त अनि। ढल्ले ढल्ले।
यो भ्लग त कडा कडा जान्छ त।
हाल्न पऱ्यो नि, कडा कडा नै हाल्न पऱ्यो नि अब, होइन? अहिले लाइभमा छु है।
र यो पनि भ्लगै हो।
अँ, यो पनि जान्छ बेलुका भ्लगमा।
जीवन के छ हालमा त?
ठिक छ।
ठिक छ। दाइ अलिक बेसी नै आउनुहुन्छ।
हेलो। नाच्नु पऱ्यो, नाच्नु पऱ्यो। हामी अहिले साँखु आइपुगेका छौँ है। बेहुली अनुहार र साँखु आइपुगेको छौँ हामी चाहिँ अहिले।
तिलक सर कहाँ आइपुग्यो अहिले?
अहिले हामी साँखु छैन, हामी साँखु क्रस भइसकेका छैनौँ।
साँखु क्रस भइसक्यो हो र?
हामीले ठ्याक्क साँखुको अब त्यो साङ्ग्रो चोकमा आइपुग्यौँ। ल टक्रकै लाएर
साली नदी होला, साली नदी, साली नदी
हो, साली नदी जाने ठाउँ छुटिसक्यो, त्योभन्दा हामी अगाडि लाग्यौँ।
लाग्यो है नि।
अगाडि लागिसक्यो, माथि आइसक्यो त,
ल टर्निङ आइसक्यो।
हो, ए टर्निङ आइसक्यो
मन्दिर आइसक्यो, माथि मन्दिर आइसक्यो, पुरानो बजार आइसक्यो।
अब करिब 50-100 घरपछि साँखु सकिन्छ, हामी फेरि पुग्छौँ। यस्तै थप जानकारीका लागि सब्सक्राइब गर्नुहोस् युवराज भ्लग्स।
लाइक कमेन्ट
ल
बाक्ले त बिजोग हुन्थ्यो क्या यार।
तलतिर कस्तो हिलो भयो होला।
ल अब चाहिँ उहाँलाई राख्दैछु मैले पालै पालो।
पालै पालो हो क्या हो, पालै पालो।
के
50-50 सिट यहाँ।
जरसिङ बाबा क्रस हुन लाग्यो अब चाहिँ। जरसिङ बाबा चौकी आइपुग्यो, चौकी कटिसकेको छ जरसिङ बाबाको होइन। घुमायो के घुमायो, घुमायो के घुमायो।
ड्राइभरै डराउनु क्या बस चलाउन आउनु, ड्राइभरै डराउनु पर्छ नै। ल हिँडे।
हजुरलाई निना फोटो ए बिरिया ढोल ढोल।
तपाईँ सिसी क्यामेराको निगरानी हुनुहुन्छ है।
कहाँ आइपुग्यो?
खोइ कहाँ आयो कहाँ आयो?
जर्सीको कट्यो होइन
पानामाको जङ्गल हुँदै अमेरिका छिराउँदैछौँ हामी।
अहिले यतिखेर? दिउँसो छिर्न नसकिने त, राति नै रातो छिर्न पर्ने।
डोनाल्ड ट्रम्पले गरेर सब फिर्ता गर्दै मात्र सब हजबेन्ड नलागेन जङ्गलबाट फिर्ता गर्दै
ल सुरु गरौँ, सुरु गरौँ।
छैन। कहाँको हो?
बाटुलीले एउटा शर्त राखेकी छे। पहिला शर्त त सुन।
ल सुनौ न, सुनौ।
यदि बाटुली हारे पुर्नेको स्वास्नी बन्न तयार छे, तर पुर्ने हार्यो भने, यदि पुर्ने हार्यो भने बाटुलीको घरमा हली बस्नुपर्छ।
म घर आउँदैछु है, त्यहाँ हेरेर होला नि घरबाट।
झ्यालबाट हेरेर छैन हो।
झ्यालबाट नहेर भए पर्दा खोलेर हेरौँ है।
कुन जिल्ला जोडे तैँले यो? टिका सानोलाई त भ्याइन हो न त। टिका सानोलाई, टिका सानो।
भनौँ है, त्यो पनि अपडेट गरौँ क्या, कहाँ आइपुग्यो हो त्यो पनि अपडेट गरौँ।
क्या लर जोडिदिनु कि क्यामेरा?
कहाँबाट कहाँ आउँछ ठाउँ त थाहा छैन, कहाँबाट भन्ने त। काली मन पर्यो ससुराली जाकेपछि साली मन पर्यो,
ससुरा
हरन पनि बजाइदिनु गुरु, यहाँ लाइभमा छन्, नायबली बजाइदिनु त
हाम्रो दर्शक महानुभावहरू दर्शनदाले हरन दाब दिनु पर्यो।
लामो हरन चाहिँ बजाइदेऊ न। ल यही हो हाम्रो हरन होइन,
बेहुलाको भाइ मिस you भनेर आयो। Miss you uncle, miss you.
हेरौँ है सबैले हेरौँ।
सागर जान्दिनँ
के भने
कहाँ आइपुग्यो गुरु हामी? कहाँ भन्नु? पाङ्ग्रेबास आइपुग्यो दिदी, पाङ्ग्रेबास।
सापाबट सापाबट।
अब त सन्तोषको पालो आयो। मेरो पालोमा तपाईँहरू सबै नेपाल आएपछि बिहा गर्छु म।
रचेली चलेको छ कि छैन त्यता? लक्ष्मी केसी, लक्ष्मी बस्नेत। ए हामी जर्सी बाबाको ओह्रालो कटिसकेका छौँ दिदी, पानी परिरहेको छ। म पनि आउँदैछु है। ओके छ त, आउनुहोस् आउनुहोस्, welcome छ सबैलाई। पानी परेको परेर बिजोग पारेछ अरे, असिना पानी पारेर। अँ दिदी, असिना पानी परेछ गाउँमा, यता चाहिँ पानी खासै परेको छैन, छिटाउँदैछ। यहाँ चाहिँ पानी छिटाउँदैछ, सानो सानो छिटाइरहेको छ।
राकेशको चाहिँ के हो?
हामी पनि हेर्दैछौँ। ल ल हेर्न पर्यो नि, माया गर्नु पर्यो। कहाँ आइपुग्यौँ हामी? जर्सीको ओह्रालो नि सिद्धिसकेको रहेछ नि त, सबै सिद्धि तलै आइसकेको रहेछ। हामी चापाबाट हो, हामी चापाबाट आइपुगेका छौँ अहिले चाहिँ,
अब आधा घन्टामा हामी चाहिँ जर्सीको तल झर्छौँ नाङ्ने के अरे फटकचोरी।
छापन्ज्याङबाट।
यो जर्सिङ यो चापाबाट आएर आधा घन्टामा हामी फर्किसोरी झर्छौँ।
फड्केश्वर निस्किन्छ, फड्केश्वर आधी घन्टामा फड्केश्वर निस्किन्छौँ अब।
हेलमेट बिचारे उडेछ उडेछ हेलमेट लिएको
हजुर पर्दैन पर्दैन,
कतै यसो पसल खुल्ला छ त?
छैन, बन्द छ। यहाँ एउटा रहेछ, के हो यो?
छैन, ल छैन, ल छैन, छैन, ल छैन। आइएन नि चिसो।
धन्यवाद न्युट्री प्लस। आजको खाना तपाईँको नाम।
काका बा पछाडि सिटमा बसिरहनु भएको छ।
को काका बा?
काका बा
को
रायमाझी।
माइलीहरू के हुँदैछ त?
के छ मायालु?
एकदम बिन्दास।
बिन्दास छ। ल अगाडि देखाउँ यो।
हामी पनि हेर्दैछौँ। काका बा खोइ त भन्ने कुरो आएन क्या, को काका हो? कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्ने हुन्छ नि त लाइभमा त। हामी पनि हेर्दैछौँ, हेर्ने जति महानुभावहरू सबैलाई चाहिँ thank you. अब यो कमेन्ट त मैले पढ्थेँ, यसको उत्तर मैले दिन नसक्ने भएको कारणले गर्दा अलिक गाह्रो हुने भयो। अब काका बा खोइ त भनेको छ, कसको काका कसलाई खोजे मैले पत्ता पाउन सकिनँ। त्यसो भएको कारणले यसलाई मिलाएर बुझिदिनु होला हजुरहरूले। हाई दिदी, के छ, सन्चै हुनुहुन्छ? म सम्भवतः बिहानदेखि बेलुकीसम्म बिजी भएँ दिदी। अब त्यसो भएको कारणले गर्दा हाम्रो दिदीभाइको कुरा हुन सकेन। अब म आजको सट्टा पनि भोलि गर्छु है।
लाइन नै आउने चाहिँ किन होला कि यिनीहरू?
पर्खेर बस्ने, साथीभाइ मिल्ने टिम हुन्छ नि त।
होइन, त्यो पेल्ने ठाउँमा गर्नलाई नि भेड भाइलाई बालै हिँडिदिनु पर्ने हुन्छ। उनीहरूले हेल्पिङ गर्दैन।
मेरो बुवाको काका बा भने को हो?
उक्का नामे उनीहरू पाउ भइदियो।
ए उत्तर दिन्छ तपाईँ। मेरो बुवाको काका बा
नेपाली
मेरो बुबाको काका बा
भने यहाँको बा हो कि
भनेको ए होइन होइन, उहाँ ढुङ्गीचाबाट आउनुभएको भनेर भन्यो,
ढुङ्गी ल मिलाएर दिनुहोस् त,
भनिसकेको छ भने मैले।
क्लियर गर्नु पऱ्यो नि।
कतारे काकाले भने हो क्या, कतारे काकाले कसले भने को हो भनेर सोधेको हो क्या। हामी अहिले छाप भन्ज्याङ आइपुग्न लागेका छौँ।
हाम्रो चेलीबेटीहरूलाई पनि देखाइदिनु,
छाप भन्ज्याङ
यहाँ चेलीबेटीहरूलाई पनि देखाइदिनु न, चेलीबेटीहरूलाई। यस्तै त हो, यस्तै त हो है दाइ, हामी यस्तै त हो, हामी यस्तै।
ठाडै झर्नु पल्लो बाटो भरे
त्यो चिप्लामा भरै छैन। कालिका देवी, कालिका देवी, कालिका मावि नेरी डबल कटिङ र वाल, त्योभन्दा माथि पिप्लाहरू, फटकशिलाको वडा कार्यालय मुनि र त्यो चौकी मुनि राम राम छ त्यो 2-3 किलोमिटर।
कालिका कालिका चेतना, कालिका चेतना त्यहाँ त
अब जिरोमा पनि राम्रो छ, यहाँ माथि पनि राम्रो छ, बिचमा त्यो छ रातमाटा छ फेरि
कालिका चेतनामा मात्र हो अन्त त कालिका।
त्यही मुनि।
हजुर नि त्यही बाटो गइसक्यो।
त्यति त हुन्छ है म त ठाडै झरेँ नि अलि ठाडै झरेँ।
हिजो ठाडै झर्नु
नु खाली थियो, उहाँ गएपछि मात्रै भऱ्यो नि त।
म्याडम युवासित भर्दिहालेँ नि मैले।
अरू गाडी अगाडि छ पछाडि छ?
पछाडि छ, पछाडि छ। हामी चाहिँ यही ठाउँ बरु घाटो रोक्यौँ, आइपुग्ने गर्ने हो।
ल अहिले चाहिँ बिदा भएँ लाइभबाट।
हजुर हजुर।
अहिले चाहिँ हामी
अब पुग्न पुग्न आँट्यो, डिलमा निक्लिन आँट्यो।
प्युठिया मोडबाट कटेर खड्का गाउँभन्दा मुनि खड्का गाउँ आइपुगेको छौँ है अहिले।
हजुर
के
गाडी
बेहुला घरभन्दा मुनितिर आइपुगेका छौँ अहिले।
के टाइम लाग्नु, हिँडे हिँडै छ त गाडी त। तपाईँको त्यस लागे मात्रै हो, हिँडे हिँडै। तपाईँ कहाँ त घर नबिजाएको त्यतै भयो नि अब। अनि यता त्यहाँ भयो भने त यहाँ आयो भइगयो नि।
के त गाडी घोडा आउँछ त होइन?
ए अनि ब्याग लिन आउने होला, यहाँ ब्याग लिन आउने होला नि भोलि हो कि आज के थाहा। भोलि आउने नआउने
माथि ननाचिकन कहाँ ओर्लिनु,
कस्तो के गर्ने के गर्ने
नाचेर अनि हिँड्नु पर्यो।
कि यता बस्ने नगई नआउने, बिहान सबेरै जाने भयो यस्तो यस्तो छ भनेर। अनि भोको त किन राख्थ्यौँ त?
जान्छ त्यहाँ माथि ओह्रालो होला।
बन्या त खोइ के छ पनि बनाउला नि बनाउला हो मावानी ज्वरो।
ल गाडी अब के भयो अरे?
ओर्लिन्छ अरे।
ल बेहुला गाडी पनि यही रहेछ। हामी ठ्याक्क मोडमा आइपुगेका छौँ है। यहीँ रोकिने हो, सबैजना यहीँ रोकिने भन्ने कुरो भयो।
यहीँ हो सबै,
हामी चाहिँ अहिले बेहुला घरमुनतिर टर्निङमा छौँ है। अब केही पनि देखेको छैन, अँध्यारो छ, फ्ल्यास लाइट
सामान माथि जाने हो क्या गुरु? तपाईँ जानु माथि, अनि फेरि ठुलो गाडी घुमाउनु, अनि त्यो गाडीले पनि पठाउनु, घुमाउनु माथि नै पठाउनुपर्छ। हामी हेर्दै आउँछौँ।
अर्को पछिल्लो आएन क्या हो?
आइरहेको छ, आइरहेको छ। अब बाजा बजाएर जाने भन्ने कुरो भएको छ। यहाँबाट घर देखिसकेको ऊ त्यहाँ ऊ बत्ती बलेको ठाउँ हो।
गाइजहरू
गाइजहरू अब विनोद देउजा, सुनिल खड्का सबैलाई नमन भन्न चाहन्छु मेरो होइन।
उक्ल्यो क्यारे कि के अरे हो?
उक्ली त उक्लियो नि, उक्लेर अनिखेर आएको।
अर्को गाडी नि उक्लिसकेको।
आयो यो त ठिकै हो नि।
सामान छ, सामान हाल्नु, सामान झार्न गएको माथि गाडी चाहिँ अब यहाँबाट अब बाजा बजाउँदै हाल्नुहोस् हाल्नुहोस् हाल्नु जानु।
के भएको यो?
अब यहीँबाट हिँड्नु भयो गाडी, उहाँलाई किन जबरजस्ती ल्याउनु पर्यो? ड्राइभरले गाडी मात्रै गरेर बेकारमा। अब यहाँ पेरे झारेर किन उ गर्यो?
सम्झना बस्नेत घरभन्दा मुनतिर आइपुग्यो है, घरभन्दा मुनतिर आइपुग्यो। यहाँ चाहिँ अब जमाईहरूलाई बाजा बजाएर माथिसम्म लिएर जाने भन्ने कुरो भयो।
फर्काउँदा माथि नै जाने रहेछ नि है, माथि किन
अर्को पछाडि गाडी पनि आइसकेको छ, अर्को गाडी पनि आइसकेको छ। सानो गाडी अगाडि गयो, त्यसपछि बिचको ठुलो गाडी गयो। बाजा बजाउनु पर्यो, बाजा। सबैजना यहाँ ओर्ल्यौँ, गाडी फर्काउने, बाजा बजाउँदै जाने भन्ने कुरो भएको छ।
गाडी यहाँ घुम्छ होला है, गाडी घुम्छ होला है।
हजुर, गाडी घुम्दैन नि, माथि नै लिएर जानुपर्छ।
यहाँ घुम्दैन
दुईटा भने भए म आउने थिइनँ भन्थ्यो, दुईटा भने भए म आउने थिइनँ भन्थ्यो।
के रे,
होइन यो पछिल्लो ड्राइभर
कस्तो दुइटा
गाडी दुईटा नि,
किन आउनु त?
दुईटा गाडी भने भए म आउने थिइनँ, यत्रो मान्छे हालिदिन्छ त भन्छ। पछिल्लो ड्राइभरले अगाडिको ड्राइभर परेर ल्यायो नि त।
ओ जमाई ओ बाजा बजाओ, डमरे कहाँ गयो?
म यही छु।
बाजा बजाऊ, बाजा बजाऊ। तँ निदायो क्या हो?
जोड्का तोड्ने केटा।
बाजा बजाऊ, बाजा बजाऊ। हामी उठी उठी आइसकेका छौँ यहाँ। नाचौँ सरोज,
नाचेँ मैले,
होइन बाजा नबजाइकन नाचौँ न हामी त्यही तालमा।
म नाच्दैछु त दाइ, देख्नु भएन?
देखेन अलि अँध्यारो छ।
अँध्यारो भएरै नाचेँ हो नि त मैले फेरि।
बिचरा नाच्न सिक्नु पनि पर्यो नि।
होइन, म नाच्ने भने फेरि अँध्यारोमै हो कि उज्यालो।
हो, नाच्यो त
बाजा बजिसकेको छ गाइजहरू।
पहिला झ्याम्टा बज्यो है,
ए पहिला झ्याम्टा बज्यो त,
कुल पूजा गर्नलाई यस्तो गर्छन्।
यो बिहे हो, झ्याम्टा बज्यो, कुल पूजा होइन। पहिला पहिला त मैन्टोल हुन्थ्यो उज्यालो, अहिले त छैन। ल हातमा मोबाइल छ त्यही पनि बाल्दैन नि त। बेहुला बेहुली यहीँ छन्, ल बेहुला बेहुली नि यहीँ रहेछन् है।
निन्द्रामा बजाएको हो कि अब सधैँ पनि। सुन त सुन, एउटा एउटा भाकामा गइरहेको छ, अर्को अर्को भाकामा गइरहेको जस्तो।
तोरी छनाइ तोरी
ऊ कर्नल पनि त्यसै गरी बनिरहेछ फेरि।
झ्याम्पे बुढाले
पुगेको हो, पुगेको, पुगेको दिदी पुगेको। पानीले गाह्रो पार्यो भन्दा नि पानीले गाह्रो खासै पार्यो होइन, ड्राइभरले चाहिँ मानेन क्या दिदी, यहाँ माथि आउन मानेन, हल्दैन हालिकन। त्यो भएर चाहिँ अनि सबैजना कराइसकेपछि आयो प्युठिया मोडमा। अब आइसकेका छौँ घरमै, घरभन्दा मुनतिर नै हो, बत्ती बलिरहेको छ नि। करा नाच नाच, अँध्यारो छ। अँध्यारो होइन ल, के पनि बाला छैन, अँध्यारो त छैन, खासै अँध्यारो छैन, मान्छे हिँड्न सकिन्छ। घरभन्दा मुनतिर आइसकेका छौँ। ल हेर्नुहोस्, अँध्यारो छैन नि, देखिन्छ। म चाहिँ अलि अगाडि भएर अँध्यारो देखेको हो।
कसले के भन्छ?
लक्ष्मी दिदीले क्या इन्जोय दाजु, इन्जोय त भाम भयो नि आज। ल घरमा आइसकेका छौँ अहिले, देख्न सक्नुहुन्छ गाइजहरू पानीले लठपत्र बनाएको छ। अगाडि नै आइसक्नु भएको छ उहाँहरू। ल दिदी हेर्नुहोस् है, घर आइपुगेको छ, फाइनल्ली घर आइपुग्यो।
फाइनल्ली पालै हालेर नाचेको।
उयो बोतलमा पानी भरेर खाउँ न यार।
मैले त खाना सेउकिसक्यो होला त। त्यो नि खोलौ न, क्यामेराम्यान चाहियो नि त। अब
हुन्छ नि, तपाईँ किन
ए माइलाले बत्ती बनाउनु, माइलाले बत्ती बनाउनु भने चाहिँ बनाएन त।
ल हेर्नुहोस् है लक्ष्मी दिदी, हेर्नुहोस् है, अँध्यारो अँध्यारो छ।
माइलाले बत्ती नै बाल्नुहुन्छ कि त्यो लाइटले पनि छेक्यो त के। माइलालाई मैले बत्ती बनाएको थिइनँ है, माइलो भनेको थिएँ।
रतेली पनि हेर्नुहोस् है, खै रतेली खै गएको, गाउँ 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 छिटो।
होइन आउनु पर्छ रतेली हेर्न।
होइन मैले देखाइदिए मात्र हो, हेर्दै हुनुहुन्छ लक्ष्मी दिदीले,
कसले?
लक्ष्मी बस्नेत, लक्ष्मी दिदीले क्या
ए लक्ष्मी दिदी हो त।
यहाँ।
फाइनली बेहुला घरमा चाहिँ आइसकेका छौँ हामी बेहुली लिएर। खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ दिदी भाउजू, नाच्दै हुनुहुन्छ हेर्नुहोस्। ल अहिलेलाई चाहिँ बिदा भयो, ब्याट्री पनि सिद्धियो मेरो मोबाइलमा हैन। दिदी मेरो।
मोबाइलमा ब्याट्री सिद्धियो नि, 20% बाट कम भयो। ओके दिदी, अब चाहिँ बन्द गरेँ मैले। ल
हजुर हजुर।
अहिले चाहिँ हामी
अब पुग्न पुग्न आँट्यो, दिलमा निक्लिन आँट्यो।
पिउठिया मोडबाट कटेर खड्का गाउँभन्दा मुनि खड्का गाउँ आइपुगेको छौँ है अहिले।
पुरानो कटाडा उता हजुर
के
गाडी नै
बेहुला घरभन्दा मुनितिर आइपुगेका छौँ अहिले।
के ट्याम लाग्नु, हिँडे हिँडै छ त गाडी त। तपाईँको त्यस लागे मात्रै हो, हिँडे हिँडै। तपाईँ कहाँ त घर नबिजाएको त्यतै भयो नि अब। अनि यता त्यहाँ भयो भने त यहाँ आयो भइगयो नि। ए ल, अनि ब्याग लिन आउने होला, यहाँ ब्याग लिन आउने होला नि भोलि हो कि आज के थाहा, भोलि आउने नआउने
माथि ननाचिकन कहाँ ओर्लिनु,
कस्तो के गर्ने के गर्ने
ननाचेर अनि हिँड्नु पर्यो।
कि यता बस्ने नगई नआउने, बिहान सबेरै जाने भयो यस्तो यस्तो छ भनेर। अनि भोग त किन राख्थ्यौँ त?
जान्छ त्यहाँ माथि ओह्रालो होला।
बन्या त खोइ के छ पनि बनाउला नि बनाउला हो मावानी ज्वरो।
ल गाडी अब के भयो अरे?
ओर्लिन्छ अरे।
ल बेहुला गाडी पनि यहीँ रहेछ। हामी ठ्याक्क मोडमा आइपुगेका छौँ है। यहीँ रोकिने हो, सबैजना यहीँ रोकिने भन्ने कुरो भयो।
यहीँ हो सबै।
हामी चाहिँ अहिले बेहुला घर मुनितिर टर्निङमा छौँ है। अब केही पनि देखेको छैन, अँध्यारो छ, फ्ल्यास लाइट
सामान माथि झार्ने हो क्या गुरु? तपाईँ जानु माथि, अङ्कल ठुलो गाडी घुमाउनु, अनि सबैले झार्नु पऱ्यो। अनि त्यो गाडीले पनि पठाउनु, घुमाउनु माथि नै पठाउनुपर्छ। हामी हेर्दै आउँछौँ।
अर्को पछिल्लो आएन क्या हो?
आइरहेको छ, आइरहेको छ।
आइरहेछ
अब बाजा बजाएर जाने भन्ने कुरो भएको छ यहाँबाट। घर देखिसकेको ऊ त्यहाँ ऊ बत्ती बलेको ठाउँ हो।
गाइजहरू।
गाइजहरू अब विनोद देउजा, सुनिल खड्का सबैलाई नमन भन्न चाहन्छु मेरो होइन।
त्यो उक्ल्यो क्यारे कि के अरे हो? अर्को गाडी उक्लिन्छ,
उक्ली त उक्लियो नि, उक्लेर अनिखेर आएको।
अर्को गाडी नि उक्लिसकेको हो।
आयो यो त ठिकै हो नि।
सामान छ, सामान हाल्नु, सामान झार्न गएको माथि गाडी चाहिँ अब यहाँबाट अब बाजा बजाउँदै हाल्नुहोस् हाल्नुहोस् हाल्नु जानु।
के भएको यो? भएको त के हो? अब यहीँबाट हिँड्नु भयो, गाडी उहाँलाई किन जबरजस्ती ल्याउनु पर्यो? ड्राइभरले गाली मात्रै गरे बेकारमा। अब यहाँ फेरि झारेर त्यहाँ किन उ गर्यो?
सम्झना बस्नेत घरभन्दा मुनतिर आइपुग्यो है, घरभन्दा मुनतिर आइपुग्यो। यहाँ चाहिँ अब जमाईहरूलाई बाजा बजाएर माथिसम्म लिएर जाने भन्ने कुरो भयो।
फर्काउनु त माथि नै जाने रहेछ नि है, माथि किन
अर्को पछाडि गाडी पनि आइसकेको छ, अर्को गाडी पनि आइसकेको छ। सानो गाडी अगाडि गयो, त्यसपछि बिचको ठुलो गाडी गयो। बाजा बजाउनु पर्यो, बाजा। सबैजना यहाँ ओर्ल्यौँ, गाडी फर्काउने, बाजा बजाउँदै जाने भन्ने कुरो भएको छ।
गाडी यहाँ घुम्छ होला है, गाडी घुम्छ होला है।
हजुर, गाडी घुम्दैन नि, माथि नै लिएर जानुपर्छ।
यहाँ घुम्दैन हामी पनि जान्छौँ।
दुईटा भने भए म आउने थिइनँ भन्थ्यो, दुईटा भने भए म आउने थिइनँ भन्थ्यो।
के रे,
होइन यो पछिल्लो ड्राइभर
कस्तो दुइटा
गाडी दुईटा नि,
किन आउनु त?
दुईटा गाडी भने भए म आउने थिइनँ, यत्रो मान्छे हालिदिन्छ त भन्थ्यो। पछिल्लो ड्राइभरले अगाडिको ड्राइभर परेर ल्यायो नि त।
ओ जमाई, ओ बाजा बजाओ, डमरे कहाँ गयो?
म यही छु।
बाजा बजाऊ, बाजा बजाऊ। तँ निदायो क्या हो?
दोर्का तोड्ने
बाजा बजाऊ, बाजा बजाऊ। हामी उठी उठी आइसकेका छौँ यहाँ। नाचौँ सरोज,
नाचेँ मैले,
होइन बाजा नबजाइकन नाचौँ न हामी त्यही तालमा।
म नाच्दैछु त दाइ, देख्नु भएन?
देखेन अलि अँध्यारो छ।
अँध्यारो भएरै नाचेँ हो नि त मैले फेरि।
बिचरा नाच्न सिक्नु पनि पर्यो नि।
होइन, म नाच्ने भने फेरि अँध्यारोमै हो कि उज्यालो।
हो, नाच्यो त
बाजा बजिसकेको छ गाइजहरू।
पहिला झ्याम्टा बज्यो है,
ए पहिला झ्याम्टा बज्यो त,
कुल पूजा गर्न लाए जस्तो गर्छन्।
यो बिहे हो, झ्याम्टा बज्यो, कुल पूजा होइन।
मैन्टल हुन्थ्यो उज्यालो, अहिले त छैन। ल हातमा मोबाइल छ त्यही पनि बाल्दैन नि त। बेहुला बेहुली यहीँ छन्। ल बेहुला बेहुली नि यहीँ रहेछन् है। के हो निन्द्रामा बजाएको हो कि हो सधैँ पनि? सुन त सुन, एउटा एउटा भाकामा गइरहेको छ, अर्को अर्को भाकामा गइरहेको जस्तो छ।
तोरी सनाइ तोरी भनिरहेको
ऊ कर्नल पनि त्यसै गरी बनिरहेछ फेरि।
झ्याम्पे बुढाले
पुगेको हो, पुगेको, अँ पुगेको दिदी पुगेको। पानीले गाह्रो पाऱ्यो भन्दा नि पानीले गाह्रो खासै पाऱ्यो होइन, ड्राइभरले चाहिँ मानेन क्या दिदी, यहाँ माथि आउन मानेन, हल्दैन हालिकन। त्यो भएर चाहिँ अनि सबैजना कराइसकेपछि आयो प्युठिया मोडमा। अब आइसकेका छौँ घरमै, घरभन्दा मुनतिर नै हो, बत्ती बलिरहेको छ नि। करा नाच नाच, अँध्यारो छ। अँ अँध्यारो होइन ल, के पनि बाला छैन, अँध्यारो त छैन, खासै अँध्यारो छैन, मान्छे हिँड्न सकिन्छ। घरभन्दा मुनतिर आइसकेका छौँ। ल हेर्नुहोस् अँध्यारो छैन नि, देखिन्छ। म चाहिँ अलि अगाडि भएर अँध्यारो देखेको हो।
कसले के भन्छ?
लक्ष्मी दिदीले क्या इन्जोय दाजु, इन्जोय त भाम भयो नि आज। ल घरमा आइसकेका छौँ अहिले, देख्न सक्नुहुन्छ गाइजहरू पानीले लठपत्र बनाएको छ। अगाडि नै आइसक्नु भएको छ उहाँहरू। ल दिदी हेर्नुहोस् है, घर आइपुगेको छ, फाइनल्ली घर आइपुग्यो।
फाइनल्ली पालै हालेर नाचेको।
उयो बोतलमा पानी भरेर खाउँ न यार।
मैले त घाँस सेकिसक्यो होला त। त्यो नि खोलौ न, क्यामेराम्यान चाहियो नि त। अब
ठिक छ नि, तपाईँ किन
माइलाले बत्ती बनाउनु, माइलाले बत्ती बनाउनु भनेको थिएँ, बनाएन त।
ल हेर्नुहोस् है लक्ष्मी दिदी हेर्नुहोस् है, अँध्यारो अँध्यारो छ।
माइलाले बत्ती नै बाल्नुहुन्छ कि त्यो लाइटले पनि छेक्यो त के। माइलालाई मैले बत्ती बनाएको थिइनँ है, माइलो भनेको थिएँ।
रतेली पनि हेर्नुहोस् है, खै रतेली खै गएको गाउँ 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 छिटो।
अहिले आउनु पर्छ रतेली हेर्न।
होइन मैले देखाइदिए मात्र हो, हेर्दै हुनुहुन्छ लक्ष्मी दिदीले,
कसले?
लक्ष्मी बस्नेत लक्ष्मी दिदीले क्या।
ए लक्ष्मी दिदी हो त?
यहाँ फाइनली बेहुला घरमा चाहिँ आइसकेका छौँ हामी बेहुली लिएर। खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ दिदी भाउजू, नाच्दै हुनुहुन्छ हेर्नुहोस्।
अहिलेलाई चाहिँ बिदा भयो, ब्याट्री पनि सिद्धियो मेरो मोबाइलमा होइन। दिदी मेरो मोबाइलमा ब्याट्री सिद्धियो नि, 20%बाट कम भयो।
ल यस विशेष दिनलाई अब स्मरणीय बनाउन यहाँ उपस्थित सबैजनालाई धन्यवाद तथा नव दम्पतिलाई सुखद दम्पति जीवनको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म लगायत युवराज वाइआरए भ्लग फ्यामिलीको तर्फबाट है त। भन्दै म पनि अब बिदा हुन्छु। भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। के के भएको छ के के भएको छैन यसो हेरेर पनि कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै अहिले चाहिँ बिदा हुन्छु है त म। ल।
ओके दिदी, अब चाहिँ बन्द गरेँ मैले ल।